मतदाताहरूसँग रिझाउन ऋषि धमला नयाँ अवतारमा देखिए। कतै उखु बोक्न त कतै जेलेबी पकाउनमै व्यस्त। दर्शकबिन, लामो समय पत्रकारिताको छवि बनाएका ऋषि धमलालाई पनि आगामी निर्वाचनको हावा लागेपछि जनताको घर घरमा पुग्दै काममा सघाइरहेका भिडियो क्लिपहरू यति बेला सामाजिक सञ्जालमा निकै रुचाएका छन्। पत्रकारिता मार्फत दर्शकहरूलाई मनोरञ्जन समेत बाँडिरहेका धमला चुनावमा होमिएसँगै अरू राजनीतिक दलका नेताहरूभन्दा पनि भिन्न तरिकाले देखिएका छन्। चुनावी प्रचारभन्दा पनि उनी जनताको घर घर, खेत कुवा जस्ता व्यस्त स्थानमा पुग्दै जनतालाई काममा सघाइरहेका छन्। यस्तो तरिकाले धमलाले राजनीति पार गर्न सक्लान् या चुनावी मैदानबाट पछि धकेलिनु पुग्लान् भन्ने विषयमा अहिले गहन छलफल भइरहेको छ। ऋषि धमला पत्रकारिताबाट बाहिरिएसँगै आउँदो आम निर्वाचनमा रौतहट 4बाट उम्मेद्वार बनेका छन्। पत्रकारितामा धमलाको अनुपस्थितिले ठूलो रिक्तता सिर्जना गर्ने दावी गरिएको छ। उनले जनतालाई सूचनासँगै मनोरञ्जन पनि दिँदै आएका थिए। उनका राजनीतिक अन्तर्वार्ताबाट पनि दर्शकले मनोरञ्जन पाउँथे। अतिथिलाई अन्टसन्ट प्रश्न सोधेर भए पनि आफ्ना अन्तर्वार्ता भाइरल बनाउन निकै खप्पिस थिए। प्रश्न नफुरेपछि जोसुकै अतिथिलाई गीत गाउन लगाउने उनको शैली आफैमा मौलिक थियो। त्यो सबै अब मिस हुने भयो, त्यो सबै अब मिस हुने भयो भन्ने यति बेला चिन्ता भइरहेको छ। धमलालाई खटाइका पर्याय नै भन्दा पनि हुन्छ। पत्रकारितामा सदा उनी राति 3-4 घण्टा मात्रै सुत्ने गरेको बताउँथे। बाँकी समय उनको सञ्चारकर्ममै बित्थ्यो, जहाँ पनि बुम बोकेर पुग्थे। उनले लिएका अन्तर्वार्ता निकै चर्चाको केन्द्रमा आएका हुन्छन्। बिहेपछि सुहागरात समेत राम्ररी नमनाइकन उनी रेडियोमा कार्यक्रम चलाउन पुगेको किस्सा निकै चर्चित छ। राजनीतिमा आएपछि पनि धमला आफ्नै शैलीमा पेश हुन थालेका छन्। मनोनयनका दिन उनी चुनावै जिते जसरी फुलमालाले पुरिएका थिए। र्यालीमा हिँड्दा पनि अनुहार ढाकिने गरी माला लगाएका हुन्छन्। पछिल्ला 2-3 दिनमै उनका आधा दर्जन भिडियो भाइरल भइसकेका छन्। धमलाको भोट माग्ने शैली अन्य उम्मेद्वारहरूभन्दा नितान्त भिन्न देखिएको छ। सार्वजनिक भएका भिडियोहरूमा कतै उनी आफ्ना मतदाताहरूलाई अङ्गालोमा च्यापेर रोइरहेका देखिन्छन् त कतै उनीहरूको काममा सहयोग गरिरहेका। धमलाले आराले काठ चिरेको, किसानको खेतमा पुगेर उखु बोकेको, जेरी पकाएको, साइकल चलाएको लगायतका दृश्यहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेका छन्। भाषणमा टुटेफुटेको मैथिली भाषामा बोल्न खोजेर पनि उनले मतदातालाई पगाल्ने कोसिस गरिरहेका छन्। आफूलाई थुप्रै पार्टीले अफर गरिरहेको बताउने धमलाले उम्मेदवारी भने कमजोर पार्टीबाट दिएको देखिन्छ। आम जनता पार्टीको नेतृत्व प्रभु शाहले गरेका छन्। यो पार्टीमा उनकै पत्नी एलिजा गौतम उपाध्यक्ष छिन्। एलिजालाई पार्टीले समानुपातिक सूचीको पहिलो नम्बरमा राखेको छ। आम जनता पार्टीले पहिलो पटक चुनावमा भाग लिएको हो। रौतहट 4मा चुनाव जित्न भने धमलालाई त्यति सहज छैन। यहाँ 2074 र 79को चुनाव काङ्ग्रेसले जितेको थियो। दुवै निर्वाचनमा काङ्ग्रेसका देवप्रसाद तिमल्सिना विजयी भएका थिए। अघिल्लो चुनावमा एमालेका उद्धव प्रसाद रेग्मीलाई हराउँदै तिमल्सिनाले जित निकालेका हुन्। 2079मा समानुपातिकतर्फ पनि काङ्ग्रेसले नै सबैभन्दा बढी 14,218 भोट ल्याएको थियो। एमालेलाई 11,231 मत र माओवादी केन्द्रलाई 9,319 मत आएको थियो। चौथो स्थानमा रहेको नेकपा एकीकृत समाजवादीलाई 9,179 भोट प्राप्त भएको थियो। यस्तै जसपा नेपालले 6,208 र रासोपाले 5,707 मत ल्याएका थिए। त्यसबेला तेस्रो र चौथो स्थानमा रहेको माओवादी केन्द्र र नेकपा एस मिलेर अहिले नेकपा बनेको छ। यदि उनीहरूका मतदाता पनि एक ठाउँमा आए भने सबैभन्दा बढी मत नेकपाको हुने देखिन्छ। यसपटक धमलाको प्रतिस्पर्धीका रूपमा काङ्ग्रेसबाट दुई पटक जितेका उनै तिमल्सिना छन्। एमाले रामजी शाहलाई टिकट दिएको छ भने नेकपाले रामकुमार भट्टराईलाई टिकट दिएको छ। भट्टराईले 2070को चुनाव यही क्षेत्रबाट जितेका थिए। यो क्षेत्रमा अहिले पनि काङ्ग्रेस, एमाले र नेकपा नै प्रमुख प्रतिस्पर्धामा देखिन्छन्। समग्र रौतहटमा प्रभु शाहको प्रभाव रहेको हुँदा धमलाले यो क्षेत्र रोजेका हुन सक्छन् भन्ने अनुमान गरिएको छ। चुनाव जित्नका लागि भने उनले निकै पापड बेल्नु पर्नेछ। धमलाले चुनाव हारेमा फेरि पत्रकारितामै फर्किन्छन् कि भन्ने अनुमान धेरैले गरेका छन्।